Disclaimer, this channel does not promote any violent, harmful or illegal activities. All content provided by this channel is meant for an educational purpose only.
नमस्कार, म सलिना। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ खबर साँझको प्रसारण एसके लाइभमा। प्रस्तुत छ आजको मुख्य समाचारहरू।
पोख्रेबोङ–नागरीमा बिमल गुरुङको भव्य स्वागत, जनसभालाई गरे उनले सम्बोधन। जीटीए सभा भंग गरी संवैधानिक व्यवस्था लागू गर्न गोजमुमोको माग। टोल कर्मीलाई 12 किलोमिटर घसारियो, युवाको साहसले ज्यान बाँच्यो।
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष धन्यवाद ज्ञापन सभामा सहभागी हुन आज पोख्रेबुङ–नागरी क्षेत्र आइपुगेका थिए। पोख्रेबुङ चामङ समष्टिको सेलेम्बुङ फाटकदेखि पोख्रेबुङ बजार रानी चोकसम्म तथा नागरी धजे समष्टिको एभन ग्रोभ सङ्गम बजारदेखि नागरी फार्म बस बिसाउनेसम्म अनेकन संख्यामा उपस्थित भएका समर्थकहरूले तिनलाई भव्य स्वागत जनाएका थिए। तिनी पोख्रेबुङबाट सोझै राङभाङ तामाकोसीमा क्षतिग्रस्त बनेको पुलको निरीक्षण गर्न गएका थिए। नागरी फार्म आएर गढीदेवी मन्दिरको दर्शन गरेपछि तिनी सार्वजनिक भवनमा आयोजित जनभेलामा मुख्य अतिथिको रूपमा सहभागी बने। नागरी धजे समष्टि अध्यक्ष गोपी थापाको अध्यक्षतामा लिवाङ तामाङले सञ्चालन गरेको सभामा नारी मोर्चा केन्द्रीय सभानेत्री आशा गुरुङ, केन्द्रीय सचिव अनिलदीप राई, केन्द्रीय सदस्य सुगम गुरुङ, दार्जिलिङ महकुमा अध्यक्ष शरण लामा, टकबर समष्टिका सभासद सुरज राई, फुपछिरिङ समष्टिका सभापति कुन्दन राई, नागरी मोर्चा सुकेपोखरीका सविता लेप्चा तथा अन्यहरूको उपस्थिति रहेको थियो। दीप प्रज्वलनपछि कुन्दन शर्माको स्वागत भाषणबाट सुरु गरिएको सभामा शहीद परिवार सदस्यलाई सम्मान जनाइयो। यसैबीच नवप्रवेशी समर्थकहरूलाई पनि स्वागत जनाएको थियो। अनिलदीप राई तथा अन्यले सम्बोधन गरेको कार्यक्रमलाई विशेष वक्ताको रूपमा विमल गुरुङले सम्बोधन गरेका थिए।
धजे समष्टिका म पहिला 2000 सालमा नि पारिपट्टि मुन्डा कोठीमा एसिस्टेन्ट म्यानेजर गर्थेँ क्या, र त्यति बेला मेलोमा जाँदा अब एसिस्टेन्ट पनि अब हिँड्नै पर्यो, जानै पर्यो। तल त्यो खोलाको मुनितिर त्यो मेलोमा आउँथ्यौँ कि कोही बेला खाजा पनि बोकेर आउँथ्यौँ। ती खोलाकै ढुङ्गामा बसेर खाजा पनि हामी खान्थ्यौँ क्या त। अन्त त्यति बेला 2000 सालमा घुम्दै यतानिर धजेतिर पनि हामी चढिहाल्थ्यौँ। र यो नागरी धजे पोख्रेबुङ यो समष्टि सायद आएको 10-12 पल्ट सायद भयो होला। तर 10-12 पल्टमा पनि यहाँनिर हामीले देख्यौँ जग्गा जग्गामा गाडीमा हेर्छु कोख्रोमै हल्लाएको जस्तो लाग्छ।
जीटीए सभा तत्काल खारेज गरेर संवैधानिक व्यवस्था शीघ्र लागू गर्नुपर्ने मागमा गोजमुमोले मुख्यमन्त्री शुभेन्दु अधिकारीलाई पत्राचार गरेको दलीय प्रवक्ता विनिता रोकाले जानकारी दिएका छन्। राज्य विधानसभा चुनावपछि विकसित राजनैतिक परिस्थिति अनि जीटीए कार्यकारी प्रमुख, उप प्रमुख लगायत विभागीय सभासदहरूको राजीनामालाई ध्यानमा राख्दै जीटीए सभा तत्काल भङ्ग गरिनुपर्ने र पृथक राज्य गोर्खाल्यान्ड सम्भव नभए केन्द्रशासित प्रदेशसम्म गठन गरिनुपर्ने गोजमुमोको दलीय अडान रहेको एक प्रश्नको जवाफमा प्रवक्ता विनिता रोकाले प्रश्न गरेकी छिन्।
र आज हाम्रो पहाड तराई डुवर्सका सम्पूर्ण महानुभावहरूलाई विशेष गरेर यो प्रेस गिल्डको माध्यमले, प्रेस रिलिजको माध्यमले के सूचित गराउन चाहन्छ भन्दाखेरि हामी गोर्खा जनमुक्ति मोर्चा हाम्रो पार्टी अध्यक्ष श्रीमान विमल गुरुङज्यूको एउटा पहलमा हामी गोर्खा जनमुक्ति मोर्चा पार्टी अध्यक्षले अहिलेको जुन चाहिँ वर्तमान र पहाडको राजनीतिमा जुन ऱ्यापिड डेभलपमेन्ट यस्तो यो जीटीए चिफ एक्जिक्युटिभ लगायत डिप्युटी चिफ एक्जिक्युटिभ र अरू सभासदहरूले दिनु गइरहेको यो रेजिग्नेसनलाई मध्यनजरमा राख्दै पार्टीबाट आज हाम्रो गोर्खा जनमुक्ति मोर्चाबाट।
टोल कर्मीहरूलाई गाडीले झुन्डाएर करिब 12 किलोमिटर घसाटी सरी रिटेक नम्बर 3। टोल कर्मीलाई गाडीले झुन्डाएर करिब 12 किलोमिटर घसारिएको घटना, युवाको साहसिक प्रयासले ज्यान बाँच्यो। घोषपुकुर टोल प्लाजामा टोल नतिरी भाग्ने क्रममा आसाम नम्बरको एक गाडीले एक टोलकर्मीलाई गाडीमा झुन्डाएको अवस्थामा करिब 12 किलोमिटरसम्म घसारिएको आरोप लगाएको छ। शुक्रबार राति इस्लामपुरका बासिन्दा मोहम्मद बबलु उत्तर बङ्गाल मेडिकलतर्फ बिरामी लिएर जाँदै गर्दा उक्त घटना देखेका थिए। परिस्थितिको गम्भीरता बुझेर उनले गाडीको पछ्याउँदै करिब 12 किलोमिटरपछि रोक्न सफल भए। त्यसपछि टोलकर्मीलाई उद्धार गरिएको थियो। घटनाको जानकारी पाएपछि प्रहरीले घटनास्थलमा पुगेर गाडी चालकसहित अन्य यात्रुहरूलाई नियन्त्रणमा लिएर सोधपुछ सुरु गरेको छ। स्थानीयहरूले युवाको साहस र तुरन्त निर्णय क्षमताको प्रशंसा गरेका छन्।
আমরা একটা পেশেন্টকে নিয়ে আমরা মেডিকেল কলেজে আসতেছিলাম, তো হঠাৎ আমরা টুল ক্রস করি, তো দেখি একটা গাড়ির সাথে টুলের কিছু কর্মচারীদের সঙ্গে ঝুট ঝামেলা হয়। তো গাড়িটা একটু স্পিডে যেতে আমরা টুলটা কেটে গাড়িটা একটু আগে বাড়াই, দেখি গাড়ির সাইডে একটা লোক লাটকে আছে, আর ওটা কারা আমরা জানতে পারি না। তো আমরা গাড়িটাকে ক্রস করি, ক্রস করতে যে গাড়ি চাপে দেয়। তো চাপার শর্তে আমরা বললাম কি পিছনে যাই, কিন্তু লোকটা পড়ে গেলে তো আমরা রান ওভার করে দিব। তারপর আমরা আস্তে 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 করতে গেলাম, প্রায় 12 কিলোমিটার লোককে টেনে চলে গেছে নিয়ে, মাঝখানে ওকে ফেলে দিচ্ছিল।
এটা ঘটনার কোথা থেকে স্টার্ট হয়েছিল?
এটা আমাদের আপনার ঘোষপুকুর টুল ট্যাক্স আছে না, ওখান থেকে ফুলবাড়ি থেকে হয়ে একদম ফুলবাড়ি যে টুল আছে ওই অবধি ও লোকটাকে টানিয়ে নিয়ে গেছে। না আমরা যেতাম পিছনে তো লোকটাকে রাস্তার মধ্যেই ফেলে দিত।
যাকে টেনে নিয়ে গেছে ও কি টুল ট্যাক্সে ছিল?
ও টুল ট্যাক্সের কর্মচারী। পরে আমরা যেভাবে গাড়িটা আটকাই যে রাস্তা জাম থাকে, আর পুলিশকে তাড়াতাড়ি ফোন করি, পুলিশ ওখানে থাকে।
सामाजिक अभियन्ता पूर्णकुमार तामाङ उर्फ मिस्टर जोजोमाथि शुक्रबार साँझ जोरथाङमा अज्ञात व्यक्तिहरूको समूहले आक्रमण गरेको आरोप लागेको छ। राति करिब 8:30 बजेतिर भएको उक्त घटनामा तामाङ गम्भीर रूपले घाइते बनेका छन्। प्राप्त जानकारी अनुसार जुन 19 को साँझ केही अनुहार छोपेका व्यक्तिहरूले तामाङमाथि आक्रमण गर्दा उनको टाउकोमा गम्भीर चोट लागेको छ। घटनापछि उनलाई तत्काल जोरथाङ अस्पताल लगिएको थियो, जहाँ प्रारम्भिक उपचार गरिएको बताएको छ। घटनाप्रति प्रतिक्रिया जनाउँदै सिक्किम भाजपा एकाइले आक्रमणको कडा शब्दमा निन्दा गर्दै घटनाको छिटो, निष्पक्ष र पारदर्शी छानबिन गर्न सम्बन्धित निकायसँग माग गरेको छ। साथै दोषीहरूको तत्काल पहिचान गरी कानुनी कारवाही गर्नुपर्नेमा जोड दिएको छ। यता जुम सालघारी क्षेत्रका विधायक मदन चिन्चौरीले पनि घटनाको कडा निन्दा गरेका छन्। उनले दोषीहरूलाई यथाशीघ्र पक्राउ गरी कानुनी दायरामा ल्याउनुपर्ने माग गर्दै जोरथाङका एसडिपिओसँग टेलिफोन मार्फत सम्पर्क गरी घटनामा संलग्न व्यक्तिहरूलाई तत्काल पक्राउ गर्न आवश्यक पहल गर्न आग्रह गरेको बताएका छन्। पेदोङमा I love Pedong संरचना तोडफोड, दोषीमाथि कडा कारबाहीको माग। पेदोङ पञ्चायत समितिद्वारा निर्माण गरिएको I love Pedong संरचनामा केही असामाजिक तत्त्वहरूले तोडफोड गरेको घटनाप्रति विभिन्न क्षेत्रबाट विरोध जनाएको छ। उक्त घटनाले सार्वजनिक सम्पत्तिमा क्षति पुर्याउनुको साथै पेदोङ क्षेत्रको पहिचान र सम्मानमाथि समेत आघात पुगेको बताएको छ। घटनाप्रति प्रतिक्रिया जनाउँदै भारतीय जनता युवा मोर्चा दार्जिलिङ जिल्ला समिति महासचिव सुपेन्द्र प्रधानले दोषीहरूको यथाशीघ्र पहिचान गरी पक्राउ गर्न र कानुन बमोजिम कडा कारवाही गर्न प्रशासनसँग माग गरेका छन्। उनले भविष्यमा यस्ता घटनाहरू दोहोरिन नदिन आवश्यक सुरक्षा तथा निगरानी व्यवस्था थप सुदृढ बनाउन पनि सम्बन्धित निकायलाई आग्रह गरेका छन्। साथै सार्वजनिक सम्पत्तिको संरक्षण सबै नागरिकको साझा दायित्व भएको उल्लेख गर्दै यस्ता असामाजिक गतिविधि विरुद्ध एकजुट हुनुपर्नेमा जोड दिएका छन्।
जय गोर्खा सम्पूर्णमा। म सुपेन्द्र प्रधान, पेदुङ निवासी, साथै भारतीय जनता युवा मोर्चा दार्जिलिङ जिल्ला महासचिवको हैसियतले आज म यहाँ तपाईँहरू समक्ष केही शब्द राख्न गइरहेको छु। हिजो मात्रै है धेरै सोसियल मिडिया मार्फत हामीले हेर्न पायौँ कि पेदुङमा है विगत वर्ष पेदुङ पञ्चायत समितिले बनाएका जुन चाहिँ माथि अप्पर पेदुङको मिलन टपमा I love Pedong को त्यो बनाएको जग्गामा चाहिँ केही कुतत्त्वहरूले है हिजो को दिनमा त्यसलाई नष्ट गर्ने कार्य गरेको हामीले सोसियल मिडियामा देख्यौँ। र यसको चाहिँ म एउटा पेदुङको निवासी भएको हैसियतले म।
घैयाबारी ग्राम पञ्चायत 2 अन्तर्गत तिन्दारेको गोलाई पाखा स्थित बुथ नम्बर 250 संसद 6 मा अविरल वर्षाको कारणले शान्त तामाङको घरको नजिक पहिरो गएको छ। यस पहिरोको झट्टै रोकथाम नगरे ज्यानमालको खतरा हुन सक्ने बताएको छ। यस पहिरो घर नजिकदेखि गएर राष्ट्र राजमार्गमा पुगेको छ, तर यस पहिरोले घरलाई पनि भय उत्पन्न भएको छ। पहिरोको निरीक्षण गर्न घैयाबारी ग्राम पञ्चायत 2 को पञ्चायत सदस्य अजय विश्वकर्मा र पञ्चायत सदस्य सुस्मिता गजमेरले भ्रमण गरेका थिए। यस पहिरो भ्रमणपछि पञ्चायत सदस्य द्वयले पहिरो पीडित परिवारको असुविधा विषयमा माथिल्लो तहमा लगिदिने आश्वासन दिएका छन्। यस भ्रमणमा स्थानीय सागर दास, राजेश सेवा, शिवराय पनि उपस्थित रहेका थिए। अहिलेलाई यस पानी झरीमा पहिरो रोकथामको निमित्त पञ्चायत कार्यालयबाट तारपुलिन ढाकछोपको कार्य गरिएको छ। यस क्रममा गाउँका युवाहरूले सहयोग गरेका थिए। पञ्चायत सदस्य अजय विश्वकर्माले जानकारी गराए अनुसार तिन्दारेको विभिन्न स्थानहरूमा गएको पहिरोको निरीक्षण गरिएको छ। उनले बताए अनुसार यसै ग्राम पञ्चायतको 2 नम्बर बस्तीमा प्रकाश सार्कीको घरमा पनि पहिरो गएको थियो। पाक्योङ जिल्लाको पदमचेमा सिटिजन एक्सन पार्टी सिक्किमद्वारा आयोजित जनसभाको क्रममा शनिबार केही बेर तनावपूर्ण अवस्था सृजना भएको छ। जानकारी अनुसार पार्टीको कार्यक्रम चलिरहेको बेला प्रयोग भइरहेको माइक नजिकै रहेको विद्यालयको पठन पाठनमा असर परेको भन्दै प्रहरीले बन्द गर्न निर्देशन दिएको थियो। त्यसपछि पार्टी कार्यकर्ता र प्रहरी बीच भनाभन तथा विवाद भएको बताएको छ। पार्टी कार्यकर्ताहरूले कार्यक्रमको लागि आवश्यक अनुमति प्राप्त गरेको दावी गर्दै कार्यक्रमकै बीचमा माइक बन्द गर्न लगाएको भन्दै असन्तुष्टि जनाएको छ। उनीहरूले प्रहरीको उक्त कदमको विरोध समेत गरेका छन्। कार्यक्रममा पार्टीका युवा कार्यकर्ता तथा प्रवक्ताहरूको उपस्थिति रहेको थियो। विवादको बावजुद कार्यक्रम भने जारी रहेको बताएको छ। घटनाबारे प्रहरी प्रशासनको आधिकारिक धारणा भने हालसम्म सार्वजनिक भएको छैन।
सम्मानपूर्वक एसपी पाक्योङबाट हामीले इज्जतपूर्वक पर्मिसन पाएका थियौँ, तर हामीलाई पुख्ता सबुत छ, साथ छ। हामीलाई याद थियो कि यहाँनिर यहाँका एसकेएमका कार्यकर्ताहरूले प्रेसर लगाएर यो मिटिङ जसरी भए नि पुलिसले बन्द गर्नुपर्छ भनेर जब पुलिसलाई यो निर्देश दियो, तब रातारात यहाँनिर आज हाफ होलिडे हो, सिक्किमभरि स्याटरडे हाफ होलिडे हो र आज हामीले स्कुलको मर्यादालाई, एजुकेसनको मर्यादालाई रेस्पेक्ट गर्दै हामीले आज 12 बजीसम्म हामीले हाम्रो कार्यक्रम सुरु गरेनौँ। तर 12 बजीदेखि पनि कार्यक्रम सुरु हुँदा पनि उहाँहरूको प्रेसरमा आज आएर हाम्रो साउन्ड सिस्टमलाई सिज गर्नु चाहनुहुँदैछ। हामीले पुलिस विभागलाई नम्र भाषामा भन्दैछौँ, यो।
जोरबङ्गला सुकेपोखरी खण्ड विकास कार्यालयको आयोजनामा सुके रनर्स तथा माझीधुरा ग्राम सुधार समाजको सहकार्यमा आज सुकेपोखरीमा रन फर योगा छोटो म्याराथन सम्पन्न भएको छ। सुकेपोखरी पेट्रोल पम्पदेखि माझीधुरा आइस ग्रामसम्म आयोजना गरिएको उक्त म्याराथनमा सुके रनर्सका सदस्यहरू, माझीधुरा ग्राम सुधार समितिका सदस्यहरू, माझीधुरा प्राइमेरी स्कुलका विद्यार्थी तथा शिक्षकहरूले सक्रिय सहभागिता जनाएका थिए। कार्यक्रममा पूर्व ग्राम पञ्चायत प्रधान दानु शेर्पा, ग्राम पञ्चायत सदस्य निशा शेर्पा, माझीधुरा प्राथमिक पाठशालाकी प्रधान शिक्षिका पेमला शेर्पा, पूर्व सैनिक विजय मुखिया, सुखिया रनर्स प्रतिनिधि नामगेल शेर्पा लगायत विद्यार्थी, शिक्षक तथा स्थानीय नागरिकहरूको उपस्थिति रहेको थियो।
इन्टरनेसनल योगा दिवसको अवसरमा है हामी सुकिया परिसरको है जति पनि सङ्घ संस्था भनौँ है, समाज भनौँ अनि स्कुल है, हामी सबैजना एकजुट भएर आज योगा दिवस पालन गर्न लागिरहेको छौँ है। र म महानुभावहरूलाई है, सम्पूर्ण महानुभावहरूलाई एउटै सन्देश दिन चाहन्छु है, योगा दिवस हामीले मनाउने अवसर सधैँभरि पाइरहौँ है। र त्यसको लागि चाहिँ हामी सुस्वास्थ्य रहनु चाहिँ एकदमै अनिवार्य छ। अनि मेन्टल्ली फिजिकल्ली है चाहिँ हामी सुस्वास्थ्य रहनुको लागि चाहिँ योगा अभ्यास एकदमै जरुरी छ। र यही सन्देश दिँदै है आजको के भन्दाखेरि मेरो वक्तव्य यही नै शेष गर्न चाहन्छु।
अब पालो भएको छ छोटो विश्रामको।
बालों की समस्या, त्वचा की परेशानी, सांस या जोड़ों से जुड़ी तकलीफ, समाधान है डॉक्टर बात्रा's होम्योपैथी क्लिनिक, सिलीगुड़ी। यहाँ अनुभवी और योग्य डॉक्टर होम्योपैथी, डर्मेटोलॉजी और आधुनिक डायग्नोस्टिक तकनीकों की मदद से आपकी समस्या की सही पहचान और देखभाल करते हैं। प्राकृतिक उपचार, आधुनिक एआई तकनीक और आपकी जरूरत के अनुसार व्यक्तिगत ट्रीटमेंट प्लान के साथ पाएं बेहतर परिणाम। बिना सर्जरी, सुरक्षित और भरोसेमंद देखभाल के लिए आज ही आएं doctor Batra's homeopathy clinic, Basant Vihar complex, Don Bosco road, Siliguri. Contact 7045000666।
Tired of wasting time finding parking at malls? At Amit Olympia, you'll never struggle again. With 9 floors of parking, connecting to all floors of the mall. Park your car, step out, and you're already inside the mall. Amit Olympia, Siliguri's most connected mall. Rising soon.
Nurse बन्ने सपना देख्नु भएको छ? अब पुरा गर्नुहोस्। Adan Institute of Nursing Science, Sisabari, Champasari, Siliguri. यहाँ पाइन्छ 3 वर्षको जीएनएम कोर्स, 4 वर्षको बीएससी नर्सिङ, 100% प्लेसमेन्टको ग्यारेन्टी, साथै सजिलो ब्याङ्क लोन र किस्तीमा भुक्तानी पनि। स्कलरसिपको सुविधा, हस्टेल सुविधा उपलब्ध, क्रेडिट कार्ड फेसिलिटिज पनि। पश्चिम बङ्गाल सरकारद्वारा मान्यता प्राप्त, अफिलिएटेड टु डब्लुबिएनसी, डब्लुबियुएचएस र आइएनसी। आजै सम्पर्क गर्नुहोस् Adan Institute of Nursing Science, 8016235569।
Luxentra designed my modular kitchen.
And my walk-in wardrobe.
Meet our designer today at Luxentra Siliguri.
Nagaland सरकार डियर रथ यात्रा बम्पर लटरी पहिलो पुरस्कार 3 करोड ग्यारेन्टी, टिकट 500 रुपैयाँ। पहिलो पुरस्कार बिक्री भएका टिकटबाट। र 18 जुलाई डियर रथ यात्रा बम्पर लटरी 2025 मा पहिलो पुरस्कार विजेता शमसुल हक। के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?
SK live media career guidance. 10औं वा 12औं पछि के गर्ने सोचिरहनु भएको छ? उत्कृष्ट डिप्लोमा कोर्सहरू paramedical, aviation, fashion designing, graphic designing, hotel management, event management, interior designing, beautician course, photography आदि। हामी दिन्छौँ विशेषज्ञहरूद्वारा व्यक्तिगत मार्गदर्शन, टप संस्थानको निशुल्क भ्रमण, करियर योजनामा सहयोग। अब किन पर्खाइमा? एसके लाइभ करियर गाइडेन्स इनिसिएटिभसँग जोड्नुहोस्। एसके लाइभ मिडिया, तपाईँको सपना पुरा गर्ने साथी। सम्पर्क गर्नुहोस् 8768384858।
शादी या फंक्शन में हो यादें संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन, हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।
जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के पवित्र सानिध्य में भक्ति की ज्योति जलाने और भक्तों को सच्ची भक्ति का मार्ग दिखाने के उद्देश्य से
लोकप्रिय टीवी चैनल एसके लाइव न्यूज पर और साथ ही
फेसबुक और यूट्यूब के लोकप्रिय एसके लाइव चैनल पर जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के मंगल प्रवचनों का प्रसारण
10 दिसंबर से प्रतिदिन शाम 7 से रात 8 बजे तक किया जा रहा है।
इस सच्ची भक्ति मार्ग को अपनाने के लिए और अधिक संख्या में इस सच्चे सत्संग का प्रसारण अवश्य देखें।
विश्रामपछि पुनः समाचार मुख्य खबरहरूमा।
भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पोख्रेबुङ चामोङ 15 नम्बर समष्टि अन्तर्गत पोख्रेबुङ बस्ती खण्ड नम्बर 1, 2 तथा 3 का सभापति लेन्डुप लेप्चाले आफ्नो पदसँगै साधारण सदस्यताबाट पनि राजीनामा दिएका छन्। समष्टि शाखा तथा प्रशाखा समितिका पदाधिकारी तथा प्रतिनिधिले यसअघि गरेको सहयोगको लागि आभार व्यक्त गर्दै तिनले अहिलेको राजनीतिक परिवेश तथा कतिपय व्यक्तिगत कारणले स्वेच्छाले राजीनामा दिएको उल्लेख गरेका छन्। रङबुल उच्चतर माध्यमिक विद्यालयमा पश्चिम बङ्गाल दिवस मनाइयो। रङबुल उच्चतर माध्यमिक विद्यालयमा 20 जुन 2026 को दिन पश्चिम बङ्गाल दिवसको अवसरमा सदन स्तरीय वाक्य र हाजिरी जवाफ प्रतियोगिता सम्पन्न भयो। कार्यक्रमको प्रायोजन वेस्ट बेङ्गाल कोअपरेटिभ युनियन र दार्जिलिङ जिल्ला कोअपरेटिभ युनियनले गरेका थिए। विभिन्न सदनका विद्यार्थीहरूले उत्साहपूर्वक सहभागिता जनाउँदै आफ्नो क्षमता प्रदर्शन गरे। हाजिरी जवाफ प्रतियोगितामा रेड हाउस प्रथम, ब्लू हाउस द्वितीय र येल्लो हाउस तृतीय भए भने वाक्य प्रतियोगितामा येल्लो हाउस प्रथम, ग्रीन हाउस द्वितीय र रेड हाउस तृतीय स्थानमा रहे। कार्यक्रमको सञ्चालन शिक्षा निरीक्षक शिशिर पौडेलले गरेका थिए। कार्यक्रम विद्यालय परिवारको सहयोगमा सफलतापूर्वक सम्पन्न भएको थियो।
विद्यालयलाई जुन प्रकारको उच्च पद अधिकारीगणबाट आजको दिनमा चाहिँ स्कुल विद्यालयमा कुनै एउटा कार्य गर्नु भनेर चाहिँ जुन चाहिँ उहाँहरूको अर्डर आउनुभएको थियो, त्यसको बमोजिम चाहिँ हामीले स्कुलमा क्विज कम्पिटिसन, स्पिच कम्पिटिसन र अन्य अन्य कार्यक्रम राखेका थियौँ। यसमा चाहिँ हामीले हाम्रो चाहिँ यहाँ स्कुलमा कोअपरेटिभ सोसाइटी पनि भएको हुनाले चाहिँ हामीले चाहिँ झट्टै हाम्रो कोअपरेटिभ सोसाइटीसँग, दार्जिलिङ डिस्ट्रिक्ट कोअपरेटिभ सोसाइटीसँग सम्पर्क गर्दा चाहिँ हाम्रा कालिम्पोङ डिस्ट्रिक्टका, कालिम्पोङ अनि दार्जिलिङ डिस्ट्रिक्टका के अरे cooperative education inspector Shri sir Shishir पौडेलज्यू हुनुहुन्छ है, उहाँसँग सम्पर्क गर्दा चाहिँ उहाँले चाहिँ एकदमै तत्कालै यसको रेस्पोन्स लिएर उहाँले आज जुन प्रकारको आज हामीलाई विद्यालयलाई यसरी क्विजहरू राख्नुमा, यो स्पिच प्रोग्राम राख्नुमा ठुलो सहयोग पुऱ्याइदिनु भएको छ।
रिम्बिकका नरेन्द्र काम्बाङको बयान, अनित थापामाथि टिप्पणी। रिम्बिकका गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय सदस्य नरेन्द्र काम्बाङले एक भिडियो जारी गर्दै अनित थापामाथि कडा टिप्पणी गरेका छन्। काम्बाङको अनुसार पहाडका जनताले पटक पटक नकारेपछि मात्रै अनित थापाले राजु विष्टलाई गोर्खाहरूको नेता भन्ने कुरा बुझ्न थालेका बताएका छन्। उनले मोर्चा अध्यक्ष विमल गुरुङले भने यो कुरा 2011 सालमै बुझिसकेको दावी गर्दै हालसम्म भाजपाको विरोध गर्नेहरूको लागि कुनै विकल्प नरहेको टिप्पणी गरेका छन्। काम्बाङले अन्य विषयमा पनि धारणा राखेको भए पनि विस्तृत विवरण भिडियो मार्फत सार्वजनिक गराएको बताएका छन्।
पछि पूर्व जीटीए चिफ अनित थापाज्यूले राजु विष्टलाई राम्ररी चिन्नुभएछ। उहाँले हिजो उदेक अचम्म लाग्दो एउटा सम्भाषण सुनियो फेसबुक मार्फत। उहाँले गोर्खाहरूको नेता राजु विष्ट अनि पहाडको समस्याको समाधान, राजनीतिक समाधान गर्ने व्यक्ति अथवा नेतृत्व भनेको राजु विष्टज्यू हुनुहुन्छ भनेर भन्नुभयो। उहाँले एकदम सत्य भन्नुभयो, तर उहाँले चिन्नु चाहिँ ढिलो भयो। 2019मा नै गोर्खा जनमुक्ति मोर्चा नेतृत्व विमल गुरुङज्यू अनि हामी पहाडको जनताले उहाँलाई चिनेर विपुल मतले जिताएको हो।
पाक्योङ जिल्लाको पदमचेमा सिटिजन एक्सन पार्टी सिक्किमको जिल्ला स्तरीय कार्यकर्ता सभा पार्टी अध्यक्ष गणेश कुमार राईको अध्यक्षतामा सम्पन्न भयो। कार्यक्रम जिल्ला कार्यकारिणी समितिका महासचिव योगेश खतिवड़ाको निवासमा अवस्थित पार्टी कार्यालयमा उद्घाटन गरिएको थियो। सभामा जीवन राईले स्वागत सम्बोधन गरेका थिए। पार्टी नेताहरूले सम्बन्धित निकायबाट अनुमति प्राप्त भए पनि सभा सुरु भएको दिन अनुमति खारेज गरेको र प्रहरीले सभा अवरुद्ध गर्ने प्रयास गरेको आरोप लगाएका छन्। नेताहरूको अनुसार माइक र साउन्ड सिस्टम समेत जफत गर्ने प्रयास भएको थियो। यसको कारण सभा बिना ध्वनि प्रणाली निरन्तरता दिनु परेको बताएका छन्। पार्टीले सरकारमाथि प्रशासनको दुरुपयोग गर्दै लोकतान्त्रिक गतिविधि अवरुद्ध गरेको आरोप लगाएको छ। गणेश कुमार राईले सम्बोधन गर्दै पार्टीले सिक्किमको पहिचान, विकास र जनसरोकारमा मुद्दामा काम गर्ने बताए। उनले नागरिक सम्पर्क केन्द्र स्थापना गरिएको जानकारी दिँदै वर्तमान सरकारमाथि बेरोजगारी, उद्योग बन्द र सुशासनको अभावबारे प्रश्न उठाएका छन्। चिम्नी देउराली ग्राम पञ्चायतका प्रधान विमल तामाङ सहित पञ्चायत सदस्य दिपेश थापा र सीमा थापा गोजमुमोमा सामेल भएका छन्। खरसाङमा आयोजित कार्यक्रममा गोजमुमो अध्यक्ष विमल गुरुङले उनीहरूलाई पार्टीको झण्डा हस्तान्तरण गरी स्वागत गरेका थिए। 5 सदस्यीय पञ्चायत मध्ये 3 जना सदस्य गोजमुमोमा प्रवेश गरेपछि चिम्नी देउराली ग्राम पञ्चायतमा गोजमुमोको बोर्ड गठन भएको छ। नयाँ बोर्डमा विमल तामाङ प्रधान र दिपेश थापा उपप्रधान रहने जनाएको छ। यस अवसरमा पञ्चायत प्रधान विमल तामाङ तथा गोजमुमो खरसाङ महकुमा समितिका सभापति योगेन्द्र राईले पञ्चायत क्षेत्रको विकास र जनहितको मुद्दालाई प्राथमिकता दिँदै काम गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्।
सम्पूर्ण हामी तिनैजना हामी यहाँ हाम्रो विशेष मेम्बर हुनुहुन्छ र हाम्रो यहाँ सादाजी गुरुङ हुनुहुन्छ, साथै म प्रधानमै अहिलेसम्म कार्यरतमै छु। र विशेष गरेर आज हामी पूर्ण रूपले आज चिम्नी देउराली ग्राम पञ्चायतले हामी गोर्खा जनमुक्ति मोर्चामा हामी आज सामेल भएका छौँ। किन भन्दाखेरि आज किन गोर्खा जनमुक्ति मोर्चामा सामेल हुनु पर्दैछ भन्दाखेरि चाहिँ हामीले आफ्नो क्षेत्रीयता पार्टीलाई बचाउनुको लागि चाहिँ हामीले आजदेखि हामी सम्पूर्ण हाम्रो मेम्बर्स लगायत हामी तिनजनाले चाहिँ हामीले गोर्खा जनमुक्ति मोर्चामा आजदेखि चाहिँ समावेश भएको घोषणा गर्छौँ।
नमस्कार सम्पूर्णलाई, यो च्यानल हेरेर बस्नुभएकोलाई। र विशेष आज बिहानै हाम्रो गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष
दार्जिलिङ पुलबजार खण्डका 5वटा ग्राम पञ्चायतका प्रधान, उपप्रधान र सम्पूर्ण बोर्ड शुक्रबार दार्जिलिङमा आयोजित कार्यक्रममा औपचारिक रूपमा भाजपामा सामेल भएका छन्। सामेल हुने पञ्चायतहरूमा सिरीखोला, डाँडागाउँ, रिम्बिक, लोधोमा 1, लोधोमा 2 र झेपी सुम्बुक रहेका छन्। जिल्लाध्यक्ष सञ्जीव लामाको उपस्थितिमा सम्पन्न कार्यक्रममा जनमुखी विकास, पूर्वाधार सुधार र केन्द्र राज्य सरकारका योजनाहरू गाउँ स्तरसम्म पुर्याउने उद्देश्यले भाजपामा प्रवेश गरेको जनाएको छ। कार्यक्रममा विभिन्न जिल्ला तथा मण्डल स्तरीय नेताहरूको पनि उपस्थिति रहेको थियो। यस समावेशीसँगै रिम्बिक लोधोमा, रेलिङ कैजले र पुल बिजनबारी क्षेत्रका अधीनस्थ ग्राम पञ्चायत तथा पञ्चायत समिति भाजपाको पक्षमा आएको दावी गरेका छन्।
नमस्ते, सपना म्याम। अनि म चाहिँ रिम्बिक ग्राम पञ्चायत जिपीको प्रधान हो। अनि हामी यो हाम्रो सम्पूर्ण टिमको हो है। अनि यसपल्ट हामी अब भाजपामा जुडेर आउनुको कारण अब यहाँ परिवारमा समावेश हुनको मुख्य कारण चाहिँ के हो भन्दाखेरि हाम्रो क्षेत्रमा है अहिलेसम्म अब जति पनि विकासहरू भइरहेछ त्यो त छँदैछ, तर पनि अब एकदमै धेरै धेरै समस्याहरू छ है। अनि अहिले भाजपाको हामीले देखेर आएको छौँ, सुनेर आएको छौँ। अनि आउने दिनहरूमा पनि अब धेरै राम्रो हुन्छ भन्ने आशा साँचेर चाहिँ हामी यहाँ आएका छौँ।
हवस् त दर्शकवृन्द, अहिलेलाई यति नै। हेर्दै गर्नुहोला एसके लाइभ।